वीरबहादुर सर हेड सर हुनुहुन्थ्यो र हामी एउटा कक्षामा 120-22 जना विद्यार्थीहरू सेक्सन बिना नै थुप्रिएर पढ्थ्यौँ। छुट्टै प्रकारको सिकाइ, छुट्टै प्रकारको पढाइ हाम्रो त्यो बेलामा थियो। देशमा जनआन्दोलनको राँको बलिराखेको थियो। हामी पढाइमा मात्रै होइन, राजनीतिमा पनि त्यति धेरै सक्रिय थियौँ र सूर्यजीले त्यस क्षेत्रको राजनीतिक, आर्थिक, सामाजिक सबै कुराको अगुवाई गरिराखेको थियो। आदरणीय सरहरूले हामीलाई भिन्न ढङ्गले प्रेरणा दिनुहुन्थ्यो, तर हामी हाम्रो कर्तव्य र हाम्रो चाहिँ अभिभावकलाई पहिले कहिले पनि अराजक ढङ्गले हामीले त्योभन्दा बाहिर गएर व्यक्त गरे भएनौँ र त्यो एउटा चाहिँ असल राष्ट्र र समाजको निम्ति कर्तव्य पुरा गर्ने एउटा सिकाइको थलोको रूपमा मैले ताकुकोटलाई मेरो हृदयदेखि नै ग्रहण गरिरहेको र अहिले पनि मैले सम्मान गरिरहेको त्यो समुदाय हो ताकुकोट। र व्यक्तिगत रूपमा मैले त्यो मेरो जीवनको एउटा नेता समाजको रूपमा मैले मानिराखेको त्यो समाजको आज अगुवाहरूको एउटा चाहिँ भेला। हिजो त्यो अगुवाहरू गाउँमा हुनुहुन्थ्यो, तर आज परिस्थितिले त्यो गाउँ अगुवाहरूलाई काठमाडौँ ल्याइदिएको छ। मैले मेरा अग्रजहरू, मैले मेरा आत्मीय मान्छेहरूको चाहिँ जमघट आज यो भव्य कार्यक्रमको बिचमा मैले पाइराखेको छु। अहिले धेरै कुरा हाम्रो दिपेन्द्र सरले राखिसक्नु भएको छ। भावना एउटा शब्दको हिसाबले ताकुकोट, शब्दको हिसाबले ताकुकोट अहिले सुलिकोटको 6 नम्बर वार्डको भूगोलभित्र कैद भए पनि विचार, भावना र यसका केही अन्तरहरूमा, विशेषतः यसका केही अन्तर्वस्तुहरूमा यसले चाहिँ बारपाक सुलिकोट समग्रलाई प्रतिनिधित्व गर्ने हैसियत राख्छ भन्ने कुरामा उहाँले जे कुरा राख्नुभयो यो कुरामा म सहमत पनि छु र यो अभियान हाम्रो साझा अभियानको रूपमा अगाडि बढाउनको निम्ति हामी पहिलो कुरा यसमा हामी सहमत भएका छौँ। मलाई लाग्छ गाउँपालिकाको तर्फबाट यसमा प्रेरणा थप्ने कुरा र आवश्यक संयोजन गर्ने कुरामा कुनै कमी नहुने कुरा म यहाँहरूसँग निवेदन गर्न चाहन्छु। अर्को कुरा, अहिले यो सामाजिक सङ्घ संस्थाहरू प्रशस्त बन्ने गरेका छन्। समाज सेवाको निम्ति आफ्नो उफ्रिएको केही समय, आफ्नो बचेको केही आर्जनहरू समाज सेवाको लागि खर्च गर्ने केही मनकारी मान्छेहरूले त्यो लगाव दिने एउटा चाहिँ प्रचलन पनि अगाडि बढिराखेको छ र यसलाई अलि कमसेकम यहाँ अहिले कलाकार साथीहरूले भनेको कुराले मैले बुझेँ, राजनीतिमा शुद्धताको कुरा, राजनीतिमा निष्ठाको कुराको विषयमा अहिले अलि धेरै छलफल चलिरहेको कुरा यो म मान्दछु। म विगत केटकेटीदेखि नै राजनीतिक आन्दोलनमा आफूले जानेको बेलादेखि राजनीतिक आन्दोलनमा र राजनीति जनताको लागि हुनुपर्छ र राजनीति परिवर्तनको लागि हुनुपर्छ र राजनीति यो हुने खानेहरूको निम्ति होइन, हुँदा खानेहरूको निम्ति राजनीति हुनुपर्छ भन्ने हिसाबले राजनीतिमा समर्पित एउटा चाहिँ राजनीतिको विद्यार्थीको हैसियतले, सामाजिक कार्यकर्ताको हिसाबले म यहाँहरूसँग अनुरोध गर्न चाहन्छु भने अहिले कलाकार साथी त यहाँ हुनुहुन्न, मेरो जीवन अन्तिम रहँदासम्म, जीवनमा एक थोपा रगत रहँदासम्म म त्यो यहाँहरूले नरुचाएको राजनीतिको चाहिँ दिशातर्फ आफूलाई अलगै राख्न, त्यतातिर आफूलाई पुग्न नदिनको निम्ति र म राजनीतिमा सक्रिय भए पनि अथवा निष्क्रिय भए पनि म घृणित राजनीतिज्ञको रूपमा अथवा राजनीतिक कार्यकर्ताको रूपमा आफूलाई बदनाम हुनबाट बचाउने कुरामा म यहाँहरूबाट प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। म यहाँबाट म राजनीति कुनै पेसाको लागि होइन, मैले रोजेको राजनीति सेवाको लागि हो, यो यहाँहरूले बुझ्न सक्नुहुन्छ। र मेरा थुप्रै साथीहरू लागुरीकोटमा हुँदा मेरा धेरै साथीहरू ताकुकोटमा हुनुहुन्छ, म गर्वको साथ भन्छु। त्यो वरिपरि तपाईँको बारपाक सुलिकोटका अरू क्षेत्रमा हुनुहुन्छ, जसले मलाई हृदयदेखि नै धेरै माया गरिरहनु भएको छ। म उहाँहरूको अगाडि यो प्रतिबद्धता किन मैले व्यक्त गर्न जरुरी छ भने यहाँ सन्दर्भ छलफल चलेको छ। राजनीतिलाई अलि बढी नै पेसा बनाउने भनेर जुन प्रकारको छलफलहरू भइराखेको छ, यद्यपि सबै कुराको अति धेरै शुद्धताको कल्पना गर्नु अहिलेको हाम्रो समाजमा आदर्शवाद हुन्छ। हामी त्यति धेरै आदर्शवादी कुरा गर्न खोज्यौँ भने हामी एक्लो पनि हुन सक्छौँ। एक्लै ढङ्गले समाजको विकास गर्न सम्भव छैन। त्यसैले आदर्शवादको कुरा हामीले गर्नु जरुरी छैन। हामी यथार्थवादको, हामी वस्तुवादको, हामी भौतिकवादको कुरा गर्न चाहन्छौँ। त्यसैले तर त्यसको अर्थ आदर्श भन्ने कुरा कुनै बिम्ब हुँदैन त। निश्चित रूपमा हामीले त्यो बिम्बहरू मानेका हौँ। आजकालीहरू गुणनीति देवकोटाहरू हाम्रो बिम्ब हुन् र त्यही ताकुकोटको एउटा चाहिँ भूमिमा अनवरत रूपमा शिक्षाको प्रवाह गर्ने ती महान मान्छेहरूलाई चाहिँ बिम्ब मान्दै हामी अहिले यहाँसम्म आइराखेका छौँ। म यहाँहरूसँग त्यो थोरै कुरा राखेँ र अरू थप कुराहरू राख्ने सन्दर्भमा गाउँपालिकाको कामकाजको विषयमा यो विषय थोरै यहाँहरूको अगाडि मैले केही कुरा राख्न अनुमति माग्न चाहन्छु। विशेष त हामी एक वर्ष भयो गाउँपालिकाको अध्यक्ष निर्वाचन सम्पन्न भएर अगाडि बढेको। नेपालको संविधानले धेरै नै ठुलो महत्त्वपूर्ण परिकल्पना गरेको छ। सङ्घीयता यो सामान्य कुरा होइन। हामीले निरन्तरताको जस्तै परिवर्तनको अपेक्षाको हिसाबले कुराकानी गरिराखेका छौँ। तर राज्य पुरानो सयौँ वर्षसम्म एकात्मक राज्यको ढङ्गले अगाडि बढ्यो र यो सङ्घात्मक प्रक्रियामा अगाडि बढ्नको निम्ति, यसले नयाँ ट्र्याकमा चेन्ज हुनको निम्ति राज्यका मेसिनरीहरूलाई धेरै गाह्रो भइराखेको छ र त्यो गाह्रो भएको कुराको प्रभाव सिधै हाम्रो गाउँ ठाउँमा परिराखेको छ। संविधानले परिकल्पना गरेका कानुनहरूमा धेरै नै महत्त्वपूर्ण मानिएका कानुनहरू, विशेष त मौलिक अधिकार सम्बन्धी कानुनहरू भर्खर तपाईँ अस्ति मात्रै प्रमाणीकरण भयो। धेरै नियम कानुनहरू बन्ने क्रममै छन्। नियम कानुनहरू केन्द्रीय तपाईँको चाहिँ सङ्घीय तहमा कानुनहरू नबनिकन त्यसका चाहिँ अरू शाखा कानुनहरू, स्थानीय कानुनहरू बन्ने सम्भावनाहरू हुँदैनन्। बदर भयो तपाईँको चाहिँ बाजीको हदसम्म बदर पनि हुन्छ। त्यस कारणले त्यसको प्रतीक्षा हुने गर्छ। हाम्रा धेरै कुराहरू पूर्वाधारहरू बन्ने क्रममा हामी छौँ र हामीले चाहेर पनि कयौँ कामहरू गर्न नसक्ने स्थितिमा अहिले छ। यो कुरालाई म यहाँ ध्यान केन्द्रित गर्न चाहन्छु। त्यसैले अहिले तत्कालका कयौँ रिजल्टहरू हामीले सोचे जस्तो नहुन पनि सक्छ। त्यसैले म यहाँहरूसँग के अनुरोध गर्न चाहन्छु भने यहाँहरूले धैर्य गर्नुपर्छ र बाहिरबाट होइन नजिकबाट हाम्रा गतिविधिहरू र हाम्रा इच्छा आकाङ्क्षाहरू अथवा हाम्रा चाहिँ प्रयत्नहरूमा यहाँहरूले मापन गर्नुपर्छ। म यहाँहरूलाई त्यो निवेदन गर्न चाहन्छु। र अहिले गाउँपालिकाको सन्दर्भमा गत वर्ष एक वर्षभरि हाम्रो गाउँपालिकाको केन्द्रको एउटा चाहिँ बहस थियो। हामीले जुनसुकै ढङ्गले पनि टुङ्ग्याउनु पर्थ्यो, चाहे त्यो सौरपानी होस् चाहे त्यो ताकुकोट होस्, जता भए पनि हामीले चाहिँ त्यो विषयमा टुङ्गो लगाउनै पर्ने हुन्थ्यो। र हामीले धेरै बहस पछाडि अन्तत एउटा हामीले सम्झौता, एउटा समझदारीको ढङ्गले त्यसलाई टुङ्ग्याएका छौँ। यद्यपि सबै कोणबाट त्यो ठिक भयो भएन भन्ने कुरा भोलिका दिनहरूसँग पनि छलफल हुँदै जाला। र निश्चित रूपमा बारपाक हाम्रो गाउँपालिकाबाट धेरै टाढा परेको छ। भूगोलको हिसाबले टाढा परेका कारणले जनसमुदायलाई सेवा प्रवाहमा केही न केही पीडा मर्का परेको अनुभूति हामीले गरिराखेका छौँ। भूगोलको छनौटको हिसाबले पनि त्यस्तै भयो, तर हामी सेवा प्रवाहको हिसाबले र पूर्वाधार प्रविधिमा विकास गरेर त्यो चुनौतीलाई पुरा गर्नुपर्छ भन्ने मेरो दृष्टिकोण छ। हामी हाम्रो कार्यकालमा सबै काम गर्न सक्छौँ सक्दैनौँ थाहा छैन, तर हाम्रो लक्ष्य त्यतातिर हुन्छ। पूर्वाधार र प्रविधिको विकास गरियो भने संसार अहिले एउटै गाउँ जस्तो भइराखेको छ र हाम्रो गाउँपालिकालाई पनि हामीले टाढाका जनसमुदायलाई पनि नजिकबाट सेवा दिनको निम्ति त्यसमा जोड गर्नुपर्छ भन्ने हाम्रो लक्ष्य हो। र एक वर्षको 6-7 महिना हाम्रो चाहिँ आन्तरिक छलफलमा हाम्रो बित्यो र बाँकी अब केन्द्रीय र प्रादेशिक निर्वाचनको समय पनि थियो। बाँकी 3-4 महिनामा हामीले धेरै गर्न सक्ने सम्भावनाहरू कमै थिए र गत आर्थिक वर्ष अलि अब चाहिँ हाम्रो नीति निर्माणको हिसाबले र कयौँ तपाईँको चाहिँ समझदारी बिल्डिङको तपाईँ समझदारी निर्माणको हिसाबले हामीलाई धेरै समय खर्च गर्नु पर्ने व्यवस्था भयो। तर पनि केही प्रगतिहरू हाम्रो हासिल भएका छन्। विशेष सबभन्दा बढी हाम्रो गाउँपालिका भूकम्पको केन्द्रबिन्दुको गाउँपालिका हो। तपाईँहरूलाई म अनुरोध गर्न चाहन्छु, सबैलाई थाहा छ। हामीले गाउँपालिकामा निर्वाचित हुनुभन्दा अगाडि पुनर्निर्माणको दरमा हामी छैटौँ स्थानमा थियौँ। अरू साबिकका गाउँपालिकाभन्दा हाम्रो गाउँपालिकाको पुनर्निर्माणको दर धेरै कमजोर थियो। धेरै मान्छेहरूले चाहिँ किस्ता नपाउने, घर धुरीहरू धेरै छुटेका थिए, घर बनाउन धेरै गाह्रो भइराखेको थियो। र हामीले एउटा त्यो सन्दर्भमा हामीले के रणनीति लियौँ भने पहिलो काम हाम्रो पुनर्निर्माण हो। त्यसैले हाम्रो बजेटको ठुलो हिस्सा हामीले शाखा सडकहरूमा र खानेपानीका चाहिँ तपाईँको चाहिँ खानेपानीको निम्ति पुनर्निर्माणको निम्ति सडक र पानीमा खर्च गर्ने उद्देश्य लियौँ। र अहिले पछिल्लो समय तपाईँको जिल्लाको रेकर्डमा गोर्खाको 11वटा गाउँपालिकामा सबभन्दा राम्रो पुनर्निर्माणको चाहिँ सम्पन्नताको रेट बारपाक सुलिकोटको छ। यो कुरा तपाईँको चाहिँ बाहिर देख्दा धेरै प्रचार कुरा हाम्रो हुन नसके पनि हामीलाई त्यसमा गर्व छ। र यसले हामीलाई चाहिँ तपाईँको हामीले 23-24वटा भन्दा धेरै शाखा सडकहरू पुर्याएर टोलहरूमा हामीले तपाईँ घर बनाउनलाई सुविधा दियौँ। धेरै ठाउँमा हामीले खानेपानीको निम्ति तपाईँको चाहिँ सहयोगको वातावरण बनायौँ। यसले जनतालाई अर्को ढङ्गको सुविधा पनि पैदा गरिरहेको र अर्को हाम्रो महत्त्वपूर्ण अहिले हामीले हाम्रो चाहिँ हामीले गर्न खोजेको कुरा भनेको वार्ड मुकामहरूसँग हामीले चौडा सडक पुर्याउने हाम्रो लक्ष्य थियो। त्यो काम हामीले सम्पन्न गरेका छौँ। तपाईँको चाहिँ चौडा नगरिकन पटक पटक तपाईँको चाहिँ स्तरीकरण गर्दा फेरि दोहोरो तेह्रो हुन सक्ने खतरा थियो। र अहिलेबाट हाम्रो काम भनेको तपाईँ स्तरीयकरण गर्ने काम छ। हामीले त्यसको निम्ति पनि दिपेन्द्र सरले भन्नुभएको कुरामा म एकदम सहमत छु। त्यो स्तरबाट हामीले कुनै एउटा सडकलाई लगानी केन्द्रित गर्ने पनि सोचेकै छौँ। सँगसँगै समानुपातिक ढङ्गले अरू बाटाहरूमा पनि हामी अर्को बर्खामा तपाईँको चाहिँ बर्खैभरि त तपाईँको भन्न गाह्रो हुँदो रहेछ। जिल्लाको धेरै गने चुनेका सडकहरू पनि तपाईँको चाहिँ सम्पन्न काठमाडौँकै कयौँ सडकहरूमा बर्खाको पानीमा चाहिँ गाडी चल्न गाह्रो भइराखेका छन्। तर अक्सर तपाईँको चाहिँ सामान्य अवस्थामा गाडी नरोकिने गरी बससम्म सञ्चालन वडाका सदरमुकामहरूमा बस सञ्चालन गर्न यो हिउँदबाट समस्या हुन्छ जस्तो मलाई लाग्दैन। हामीले त्यो बजेटको कार्यान्वयनको निम्ति मिहिनेत गर्न खोजिराखेका छौँ। र यो बाहेक हामी केही रोजगारीको क्षेत्रमा, विशेषतः कृषि जन्य रोजगारीको क्षेत्रमा केही प्रयास गर्न खोजिराखेका छौँ। विशेषतः कृषि क्षेत्रमा पनि हाम्रो अरू धेरै ठुला फाँटहरू छैनन्, सीमित फाँटहरू छन्। र पशुपालनमा पनि बाख्राको निम्ति केही गर्न सकिन्छ कि भनेर हामीले चाहिँ यहाँ बुद्धिमान दाई अहिले हुनुहुन्थ्यो, बुद्धिमान दाईसँग पनि सहयोगमा हामीले जाइका मार्फत हामीले एउटा चाहिँ पशुपालन सम्बन्धी व्यावसायिक तालिम गराउनको निम्ति हामीले केही एउटा सम्झौता पनि गरेका छौँ। र दुई दर्जन युवाहरूलाई चाहिँ यो वर्ष मात्रै हामी पशुपालन सम्बन्धी एक महिने तालिम गराएर उनीहरूलाई व्यावसायिक हिसाबले लगानी गर्ने र गाउँपालिकाको तर्फबाट चाहिँ अनुदान जो तालिम दिन्छ उसलाई केन्द्रित गर्ने हिसाबले अब छरेर जता जसलाई पनि दिँदाखेरि त्यो चाहिँ त्यतिकै पानीमा तपाईँ बालुवामा पानी हालेको जस्तो हुन सक्ने अनुभूति हामीलाई देखिएको छ। र त्यसले चाहिँ केन्द्रित गर्ने र व्यक्ति व्यक्तिमा केन्द्रित गरेर मान्छेहरूलाई चाहिँ गाउँमा रोजगारी केन्द्रित गर्ने, उत्पादनमा वृद्धि गर्ने हिसाबले केही प्रयत्नहरू गर्न खोजिराखेका छौँ। हेरौँ, सबै अहिले धेरै कुराहरू यहाँ भन्नुभन्दा पनि ती कुराहरू भोलिका दिनहरूमा रिजल्टमा नाप्ने कुरा हो। र हामीले केही कामहरू जरुर गर्न खोजेका छौँ। तर हाम्रो अहिलेको चाहिँ समस्या भनेको एउटा हामीले चाहिँ कार्यालय व्यवस्थापनको चाहिँ जग्गा प्राप्ति कामहरू गत वर्ष सम्पन्न भएको छ। अब हामी अस्थायी रूपमा भने पनि आफ्नो घर बनाउन लागिरहेका छौँ। त्यो घर बनाउन नपाउँदा तपाईँलाई थाहा छ ताकुकोटको चाहिँ समस्या। अहिले ताकुकोटको चाहिँ मुख्य बजार भनेको पाल्खु हो। पाल्खुमा तपाईँको चाहिँ दुईजना मान्छे बाहिरबाट आएर मान्छे आउने मान्छे आएर चाहिँ बस्ने होटेलको समस्या छ। खानेपानीको त घर घरमा खानेपानीको समस्या हल भएको छ, तर बजार हुनको निम्ति, होटल हुनको निम्ति त्यो स्तर खानेपानी पुर्याउन अझै सकिएको छैन। यो समस्या छ। र त्यसको निम्ति हामीले अब आफ्नै भवन बेगर हामीले जनताले चाहे अनुसारको चाहिँ सेवा दिन हामी अलिक सक्दैनौँ जस्तो भएर हामीले 39 रोपनी जग्गा हामीले गत वर्ष लिइसकेका छौँ। अब हामी यो वर्ष हाम्रो आफ्नै पूर्वाधार बनाउँछौँ त्यहाँ। र त्यहाँ हामी अब अहिले त कर्मचारी गएर पनि बस्ने ठाउँ नभएको जस्तो भइराखेको छ हाम्रो लागि। र त्यो ठाउँ बनाउनको निम्ति अहिले यति बेला हामीलाई कष्ट भइराखेको छ। हामी त्यो प्रयत्नमा छौँ। र कर्मचारीको अभावको कारणले अथवा।